हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, तपाईहरुलाई सन्चै छ? मलाई त सन्चै छ। अनि दशैं कस्तो भयो त साथीहरू तपाईहरुको? मेरो त यस्तै भयो है साथीहरू। मेरो त अब टिका लाउनु थिएन, खानु चाहिँ मजाले खायौं हैन। अनि आज चाहिँ साथीहरूलाई चाहिँ म यो पुस महिनासम्म नि लगाइन्छ, तर मैले चाहिँ एकचोटि पुससम्म प्रमाणितै छ कि पुससम्म पनि लगाएको थियो मैले है। त्यतिखेर मजाले भएको थियो, बा मलको कारणले हो अथवा माटोको कारणले हो हैन। आज चाहिँ म असोज महिनाको 22 गते चाहिँ यो लसुन रोप्न लागिरहेछु। अब ढिलो हुन थालिसक्यो के साथीहरू, पानी परेको परै गरेर लसुनहरू रोप्न पनि पाएको छैन। अब सागहरू अलि रोपेको पनि यस्तो भएको छ है साथीहरू। आज चाहिँ म चाहिँ लसुन रोप्न गइरहेको छ है साथीहरू। यी मैले चाहिँ 1 2 3, अब 2-4 दिनमा यो मुला पनि निकाल्ने। यो मुला पनि ठुल्ठुलै भइसकेको छ यी। यो अस्ति पानीको झरीमै रोपेको हो रोप्न चाहिँ, तर यी अब ठुलो हुन लागेछ। यी हेर्नुहोस् त, यी ठुलो हुन लागेछ। अब यो उखलेपछि फेरि लसुनै रोप्ने हो। यहाँ चाहिँ सागको बेर्ना तयार भइरहेको छ। यो सागको बेर्ना रोप्ने ठाउँ छैन, तल खनेको पनि छैन हैन। अब चाहिँ म चाहिँ अब लसुनको लागि चाहिँ जग्गाहरू, अब जग्गा यो मेरो जग्गा यही हो। हेर्नु साथीहरू, यी यो जग्गा हो है। अब यसमा चाहिँ यी माटोहरू ठिक पारेर, यसमा चाहिँ माटो अलिक धेरै हुन्छ कि क्या हो, ठिक पारेको छु मैले। हिजो खनखान गरेर मैले सुकाइ पनि सकेँ है साथीहरू। यहाँ जिलाइ पनि सकेँ। यसमा एकदमै झारहरू थियो, पानीले गर्दा एकदमै झार भएको थियो। अब यसमा मल हाल्नुपर्छ, किनभने अहिले चाहिँ यी लसुनको लागि मल हाल्छु है साथीहरू। हिजो मल खनेको थियो यो ड्रमबाट हैन, मल हालिदिन्छु। मैले के मल लिन गएको थिएँ भित्र, गेडा मल हाल्नुपर्छ। ओबानो भएको छ, भिडियो लिनु गाह्रो भयो क्या। मेरो अर्ग्यानिक मल चाहिँ यस्तो छ है साथीहरू, यो किचन वेस्टबाट आएको मल। अब अफ गरे नि, अफ हो कि त्यो यसपालि चाहिँ अलिकति मैले गेडा मल छुट्टै गर्न लागेको छु। यो गेडा मल हालिदिन्छु लसुनको लागि। यस्तो छ।
अर्ग्यानिक मल पनि हालिदिनु पर्यो। यो कतिको हुँदो रहेछ हेरौँ। यस्तो मल चाहिँ हालेको थिएन मैले, पोहोर चाहिँ आफैले बनाएको मल मात्रै हालेको हो। हजुर नि रोप्ने हो लसुन? हजुर नि लसुन रोप्ने हो? यहीँ देखाएर रोप्नु। हेर्नु साथीहरू, मैले चाहिँ यो लसुन चाहिँ एकदम रोप्नलाई योग्य बनाएर यस्तो ठुल्ठुलो केस्रा मात्रै राखेको छु। अब यो रोपेर हेरौँ, यसपालि चाहिँ एकदम पातलो रोप्छु म होइन साथीहरू। अब हेरौँ, अब रोप्न चाहिँ बाक्लो रोप्न मन लाग्छ के, बाक्लो रोपेर चाहिँ ठुलो पोटी हुँदैन, त्यही भएर यसपालि चाहिँ म सानो सानो पोटी, अब ठुलै पोटी बनाउनको लागि चाहिँ यसरी सुरु गरेँ है साथीहरू रोप्नलाई। म छु है साथीहरू, यसपालि चाहिँ बरु खानाको लागि छुट्टै बनाउने हो, एकदम टाढा टाढा रोप्नु पर्छ। यसलाई अब ढड्याएर उ गर्दा पनि हुन्थ्यो होइन, केस्रा उमारेर त्यो तरिका नै हुन्छ। अब एक दुई दिनमा यिनीहरू खाली भएपछि चाहिँ त्यो तरिका म अपनाउँछु है त साथीहरू। आज चाहिँ म यसै गरी रोपेँ, यसरी रोप्दा नि हुन्छ, केही फरक पर्दैन। किनकि अब त्यो बाक्लो रोप्दा चाहिँ अब एउटा नभए अर्को हुन्थ्यो नि त, फेरि यसलाई मैले यसपालि चाहिँ पातलो गरेर रोपिदिन्छु। अब यसलाई रोपेपछि उम्रिसकेपछि खरानी हाल्नुपर्छ। खरानी पनि मैले तयार गरिराखेको छु। यसपालि चाहिँ यो एकदमै पातलो गरेर रोपिदिएँ है साथीहरू मैले। ल रोपेँ खानाको लागि चाहिँ यस्तो। हजुर त्यसो नगर्नुहोस् न प्लिज प्लिज, हजुर हजुर उहाँ शीतलमा बस्नुहोस् न, यो ऊ लगेर हो नि, त्यो लगेर शीतलमा बस्नुहोस् न, शीतलमा बस्नुहोस् हजुर। यो छेउ छेउमा चाहियो भने लगेर खानु है, छेउ छेउमा रोप्नु पर्यो। खानाको लागि चाहिँ यो छेउ छेउमा रोप्ने कि यस्तोमा भएकोलाई चाहिँ उखाल्नु। ल अब यो भयो, माटोले छोपिदिनुपर्छ नि, ढाडिन्छ अनि छिटो उम्रिन्छ। जरा त्यहाँ टच भएपछि, माटोमा टच भएपछि आफसे आफ उम्रिन्छ। हजुर त्यसो नगर्सियो न, हेर्नु त हाम्रो बिउ कस्तो राम्रो भएछ त्यहाँनिर। त्यसो गर्नुहुन्न, त्यसो गर्नुहुन्न है। है हस् भन्नुहोस् न, हस् भन्नुहोस् त। यसपालि त एकदमै, तर यति बिउले पुग्ला जस्तो छैन कि, तर करेसामा पनि रोपिदिन्छु, करेसामा पनि लगेर रोप्नु पर्ला। अब खन्ने नि कसले होला, खन्ने मान्छे छैन। हुन्न बाबा, त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन नि। एकदम भने जस्तो लसुन पाएको छ क्या बिउको लागि, र राम्रो राम्रो छ, तर बिग्रिया जस्तो भयो भने रोप्नु हुँदैन। यो चाहिँ केहरू होला, धेरै तल भयो भने कुहिन्छ, फेरि माथि भयो भने पनि फेरि यही पनि बाक्लो होला सायद। हजुरले के गर्नुभएको? हजुरले काम गर्नुभएको? यस्तो घाममा हुँदैन नि काम गर्नु। अबि
अबि
अबि अबि भन त,
अबि
अबि घाम लाग्यो नि, अबि हेर्नु नि पर्छ, उम्रिन्छ उम्रिँदैन। अबि दुई ढ्याङ रोपियो। यसलाई चाहिँ उयो नै गर्नुपर्ने हो कि क्या, अलिअलि धनियाँ पनि छर्नुपर्ने। के गरेको? परारको साल चाहिँ बाबा यति लसुन भएको थियो, यति राम्रो लसुन भएको थियो। पोहोरको साल अलि राम्रो भएन। यसपालि त पोहोर यस्तो भयो होला कि आफ्नै रोपेको है, त्यही भएर पनि नभएको कि। बिउ फेर्नुपर्छ, माटो पनि फेर्नुपर्छ नि, अनि मात्रै फल्छ राम्रो। भयो होला। ठुलो ठुलो चाहिँ रोप्नु पर्यो। यिनीहरू साग खानालाई छेउछेउमा रोप्नु पर्यो। यो छेउछेउमा भएको चाहिँ बुझ्नु साग खानु हो भनेर चाँडै उखालिदियो भने अनि त्यहाँ अरूलाई हेर्दा हेर्दै तिन ढ्याङ सकियो। अब उता म उताबाट जान्छु, तिमीले यताबाट। माटो पनि मसिनो बनाउनु पर्छ, अनि यो लसुनलाई एकदम मसिनो माटो बनाउनु पर्छ। अब यता
पानी।
मैले चाहिँ सधैँ यसै गरेर रोप्छु है साथीहरू। तपाईहरुले कसरी रोप्नुहुन्छ? मैले त यसै गरी रोप्छु, तर अलि ठुलो ठुलो दाना रोप्यो भने ठुलो नै के हुन्छ, मसिनो रोप्यो भने मसिनो नै हुन्छ। मैले चाहिँ ठुल्ठुलो रोपेको छु यसपालि, तर रोप्न त पहिला पनि ठुल्ठुलै रोप्ने हो। अब कति दिनमा उम्रिने रहेछ हजुर, भिडियो बनाएर म देखाउने छु साथीहरूलाई। जति फरक फरक भयो उति ठुलो पोटी लाग्छ है साथीहरू। त्यो खानाको लागि पनि यसो छेउछेउ रोपिदिन्छु। अलिक मसिनो मसिनो।
साथीहरू, अब मैले लसुनहरू अब 5वटा माछाको कार्टुनमा रोपेँ। साथीहरूलाई कस्तो लाग्यो? मैले यतिन्जेलसम्म भिडियो हेरेर बसिदिनु भयो साथीहरू। अनि साथीहरू, के भन्छ, मैले चाहिँ अब अर्को बेला अर्कै विषयवस्तु लिएर तपाईहरू सामु उपस्थित हुने नै छु साथीहरू। अनि त्यतिखेरसम्मको लागि नयाँ साथी हुनुहुन्छ भनेदेखि मलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है साथीहरू। मेरो सधैँ हेर्ने साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजलाई यतिमै नमस्ते।